नमस्कार सम्पूर्णमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। युट्युबले पनि एआई प्रोभाइड गरेको छ भन्ने कुरा तपाईहरुलाई थाहा छ? यदि थाहा छैन भने यो भिडियो हेर्नुहोस्।
Time for a change.
यो सबै भिडियोहरू मैले युट्युबभित्रै युट्युबले प्रोभाइड गरेको एआईदेखि बनाएको हो। यदि तपाईहरु पनि यो यस्तै खालको भिडियो बनाएर आफ्नो च्यानल ग्रो गराउन चाहनुहुन्छ, सब्सक्राइब बढाउन चाहनुहुन्छ र मोनिटाइज गरेर पैसा कमाउन चाहनुहुन्छ भने मैले यो भिडियो अन्तर्गत रहेर कसरी बनाउने, क्याटेगोरी के राख्ने, च्यानल कुन खालको हुनुपर्छ भन्ने कुरा ए टु जेड कुरा मैले यो भिडियो अन्तर्गत रहेर सिकाउँदैछु।
Abracadabra.
तपाईहरुले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। मैले स्टेप बाई स्टेप सिकाउँदैछु, किनकि हामीले भिडियो एडिट गर्न पनि पर्दैन। यो सबै कुरा एउटा फोटो हालेको भरमा सबै कुरा युट्युबले नै प्रोभाइड गर्छ, युट्युबभित्र रहेको एआईको माध्यमबाट है त। मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई यही नयाँ फिचर जो 2026 मा आएको जुन नयाँ फिचर छ यसको बारेमा मैले तपाईहरुलाई सिकाउने एकदमै कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अल्छी साथीहरूको लागि, अल्छी त अब तपाई हामी सबैलाई गर्न मन त हुँदैन, तर गर्न मन नहुँदा नहुँदै पनि एउटा चाहिँ कन्टेन्ट क्रिएटर भइसकेपछि, युट्युब च्यानल खोलिसकेपछि आफूले चाहिँ टाइम दिन मन लागिराखेको हुन्छ, तर समय हुँदैन हामीलाई। त्यो भएको कारणले हामीले कतै त्यस्तो माहौल पनि हुँदैन भिडियो बनाउने खालको, होइन। त्यो अवस्थामा हामीले चाहिँ कन्टेन्ट सही तरिकाले हामीले बनाउन, उपलब्ध गराउन पनि गाह्रो भएको अवस्था हुन्छ। र हामीले फोटो त जहाँनिर जस्तो तरिकाले पनि हामीले फोटो खिच्न सक्छौँ। र जब हामीले यो चाहिँ एआई प्रोभाइड गरेको युट्युबले जुन छ त्यहाँनिर हामीले चाहिँ डाइरेक्ट यसरी जति बेला बनाउन मन लाग्यो त्यति बेला हामीले फोटो खिचेर पनि त्यहीँनिर ठाउँको ठाउँ हामीले त्यसरी बनाउन सक्छौँ। र मैले यो भिडियो अन्तर्गत रहेर तपाईँलाई यति कुरा सिकाउँदैछु कि यो 2026 मा युट्युबले दिएको नयाँ फिचर एआईदेखि भिडियो कसरी बनाउने, यो विशेष गरी सर्ट च्यानलहरूको लागि हुनेछ। यदि तपाईँ लङ च्यानलको कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने पनि एउटा सर्ट च्यानल बनाउनु होला, अथवा सर्ट भिडियोहरू यही लङै भ्लगिङ कुनै च्यानलहरूमा तपाईँले हाल्नुभयो भने पनि तपाईँको च्यानल धेरै ग्रो हुन्छ र धेरै अगाडि बढ्ने सम्भावना एकदमै हुन्छ, सब्सक्राइब बढ्ने। यदि मोनिटाइज भएको छैन भने मोनिटाइज पनि छिट्टो, तपाईँको लङबाट भएको छैन, वाच टाइम पुगिरहेको छैन भने त्यो अवस्थामा तपाईँको यो सर्ट भिडियोबाट तपाईँको 10 मिलियन भ्युजहरू भनेको सामान्य नै हुन्छ। तपाईँले यो भिडियो हेर्नुभयो भने 100% तपाईँले सिक्नुहुन्छ भन्ने मलाई पूर्ण आशा लागेको छ। मैले ढिला नगरी आफ्नो मोबाइल स्क्रिनतर्फ लाँदैछु। भिडियो स्क्रिन नम्बर अन्तिमसम्म हेर्नुहोला। र अन्तिममा एउटा कुरा भन्दैछु तपाईँहरूलाई, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियो मैले तपाईँहरू माझमा ल्याउने नै गर्छु। Thank you so much. अब ढिला नगरी मोबाइल स्क्रिनतर्फ जाऊँ है त। त्यसको लागि सिम्पल्ली आफ्नो युट्युबमा जानुहोला। युट्युबमा गइसकेपछि यहाँनिर प्लस आइकनमा जानुहोला। प्लस आइकनमा गइसकेपछि यहाँनिर सर्टमा जानुहोला। सर्टमा गइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यो तपाईँलाई थाहा भएकै कुरा हो। यहाँनिर माथि स्टार छ, यो स्टारमा जानुहोला। यो स्टारले नै हो तपाईँलाई स्टार बनाउने, तपाईँको भिडियो स्टार हुने है त। अब यहाँनिर तपाईँ सिम्पल्ली स्टारमा क्लिक गर्नुहोला। स्टारमा क्लिक गरिसकेपछि यहाँ विभिन्न किसिमका अप्सनहरू आउँछन्। यहाँनिर क्रिएट भिडियो भनेको छ, Create video, make me move, photo to video, यहाँ विभिन्न खालका अप्सनहरू छन्। यहाँनिर हेर्नुहोस्, यो इमेज भनेको छ, ब्याकग्राउन्ड भनेको छ, यो छन्। यो मध्येमा यहाँनिर तपाईँको यहाँ यस्तो खालको भिडियोहरू पनि छन्। यहाँ मुनि यो कुकुरसँग गीत गाएको जस्तो यो भिडियो भयो, यस्तै गरेर यो खेलेको भयो, यसमा माउसुली हातमा गरेको लगायत यिनी विभिन्न खालको भिडियो छन्। यो खालको भिडियो हामीले चाहिँ मजाले बनाउन सकिन्छ है। अब त्यसको लागि मैले तपाईँलाई एउटा तरिका सिकाउँदैछु। सिम्पल्ली तपाईँहरू यसमा क्लिक गर्नुहोला। जस्तै यो कुकुरले गीत गाइराखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन आएको छ। यहाँनिर अप्सन आएको छ। यहाँनिर अप्सनमा के भनिराखेको छ भने only use photo of others with their permission भनेको छ। यहाँनिर तपाईँले आफ्नो फोटो एड गर्नुभयो भने त्यो अवस्थामा यहाँनिर माथि "Me and my dog are in a face off apps battle", डगसँग battle गरेको यसले भिडियो जेनेरेट गर्छ। यहाँ अटोमेटिकली आइरहेको छ। अब मैले यहाँनिर सिम्पल्ली प्लसको आइकनमा गएर मेरो एउटा फोटो चुज गर्छु। मैले यहाँनिर एउटा फोटो चुज गर्छु। यहाँनिर फोटो चुज गरिसकेपछि अब मैले सिम्पल्ली क्रिएटमा क्लिक गरेँ। क्रिएटमा क्लिक गरिसकेपछि नआत्तिनु होला, एकदमै एकछिनमै हुन्छ। ल हेर्नुहोस्, तपाईँको नेट अझै फास्ट छ भने टाइमै लाग्दैन। मेरो चाहिँ अलिकति नेट स्लो भएको कारणले चाहिँ अलिकति टाइम लागेको छ। 50% अझै पनि भइसकेको छ। एकदमै छिटो हुन्छ। यहाँ ढुक्क रहनु होला। तपाईँले यहाँदेखि म तपाईँले कसरी बन्छ, कस्तो तरिकाले बन्छ भन्ने कुरा मैले टोटल्ली ए टु जेड तपाईँलाई कुनै पनि शङ्का नहोस् भनेर अपलोड पनि कसरी गर्ने, अपलोड गर्दाखेरि के के फिचरहरू अन गर्ने, यो एउटा एआई जेनेरेट गरेको कारणले हामीले कुन फिचरमा यस, कुन फिचरमा नो लेख्ने, त्यहाँनिर सेलेक्ट गर्ने भन्ने कुरा मैले यो भिडियो अन्तर्गत रहेर फुल सिकाउने छु। तपाईँ नआत्तिएर मजाले आफ्नो भिडियो हेर्नुभयो भने 100% तपाईँले पनि मजाले हेर्नु। फाइनली बनिसक्यो। ल हेर्नुहोस्, ए बनिसक्यो, ए ब्याटल आइसक्यो, कुकुरसँगको ब्याटल देख्नुभयो। नेट स्लो भएको कारणले मेरो यस्तो छ। ए कुकुरसँगको ब्याटल आयो, यो ब्याटल आइसक्यो। अब मैले यसलाई ब्याक गरेँ, यसलाई ब्याक गरेँ, अथवा मैले यहाँनिर कुनै यो फोटो नहालेर यत्तिकै मैले क्रिएट गरेँ भने त्यो अवस्थामा मेरो फोटो आउँदैन, अरू कसैको फोटो अटोमेटिकली एआईले जेनेरेट गरेर त्यो तरिकाले पनि उसले एआईले गराइदिन्छ। अब जस्तै मैले फोटोसोटो नहालेर यत्तिकै गर्दाखेरि, यत्तिकै गरेर हेरौँ, उसले अटोमेटिकली फोटो कोही कसैको अटोमेटिकली हालेर उसले चाहिँ जेनेरेट गराएर गराइदिन्छ, तपाईँले आफ्नो फोटो नहालेको अवस्थामा। ल हेर्नुहोस् एकैछिन, यो पनि टाइम लाग्दैन। भिडियो एकदमै मजा इम्पोर्टेन्ट हुनेछ। तपाईँले स्किप गर्नुभयो भने बुझ्नु हुँदैन, फेरि नबुझेपछि फेरि मलाई चाहिँ गाली गर्ने कामहरू हुनसक्छ। त्यो भएको कारण नआत्तिएर हेर्नुहोस्। एकपटक हेर्नुभयो भने मजाले सिक्नुहुन्छ। मजाले सिकिसकेपछि तपाईँले कसैलाई सोध्नुपर्ने, केही गर्नुपर्ने आवश्यक नै हुँदैन, मजाले आफूले गर्न सक्नुहुन्छ है। एकैछिन हेर्नु, 89 भइसक्यो एकदमै। ल फाइनल्ली भइसक्यो, यी अटोमेटिकली आइसक्यो। ल देख्नुभयो, मेरो नेट स्लो भएको कारणले अड्केर आइरहेको छ कि। यस्तै तरिकाले यो भयो। अर्को तरिका छ एउटा, म तपाईँलाई यहाँ ब्याक गएँ। यहाँ ब्याक गइसकेपछि अब यहाँनिर के भनेको छ भने एकदमै राम्रो फिचर यहाँ के छ भने, जस्तै यहाँनिर फोटो टु भिडियो भनेको छ, यो चाहिँ एकदम राम्रो छ है। फोटो टु भिडियो भनेको छ, यहाँ तपाईँले फोटो सिलेक्ट गर्नुभयो भने त्यसलाई भिडियो बनाइदिन्छ। यो अवस्था भयो, यो एउटा भयो। अर्को चाहिँ यहाँनिर के छ भने क्रिएट भिडियो भनेको छ। यहाँ क्रिएट भिडियो भनेको ठाउँमा के छ भने जस्तै मैले यहाँनिर राइट गरेको छु, यहाँनिर राइट कुनै पनि कुराहरू मैले राइट गर्छु यहाँनिर। जस्तै मानौँ मैले यहाँनिर राइट गरेँ, जस्तै मैले यहाँनिर फोटो अपलोड गरेँ पहिला, ल एउटा मेरो फोटो अपलोड गरेँ, ल मैले यही फोटो अपलोड गरेँ। यो फोटो अपलोड गरिसकेपछि मैले यहाँनिर के राइट गर्छु भने MAKE make me JOKER joker MAGIC magic, make me joker magic भनेर मैले लेखेँ। अब यसलाई क्रिएट गरौँ, कस्तो खालको आउँछ है। यहाँ म फोटो राखेर यो तरिकाले गर्दाखेरि कस्तो आउँदो रहेछ, 25 एकैछिनमा भयो, एकछिन लाग्दैन। तपाईँको नेट फास्ट छ भने एकछिन पनि लाग्दैन। तपाईँले भिडियो एडिट गर्न पनि परेन, तपाईँले कुनै भोइस ओभर गर्न पनि परेन, अटोमेटिकली सबै कुरा यसले फाइनली फुल एन्ड फाइनलले तपाईँलाई दिन्छ। आफूले सिर्फ क्लिक मात्र गर्ने। जस्तै तपाईँले टाइम छैन, फोटो छैन भने पनि त्यो अवस्थामा तपाईँले आफै सेल्फी अटोमेटिकली, मैले यो पनि सिकाउँदैछु, तपाईँले अटोमेटिक सिर्फ सेल्फी मात्रै खिचेको भरमा पनि त्यसले अटोमेटिकली जेनेरेट गरेर दिन्छ है त। अब 81 भइसकेको छ, एकदमै हुन्छ, एकदमै धेरै राम्रो छ, धेरै राम्रो फिचर। यस्तो खालको फिचरहरू हर कसैले सिकाउँदैन, तपाईँहरूले थाहा नहुन पनि सक्छ। यदि थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, अदरवाइज तपाईलाई थाहा छैन। यहाँ इरोर आयो, यो नेट स्लो भएको कारणले यस्तो आउँछ। तपाईले यही तरिकाले गर्नुभयो भने 100% तपाईको चाहिँ हुन्छ है त। अब मैले चाहिँ यहाँनिर make fight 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 with cobra, make fight with cobra भनेर लेखेको छु। अब यहाँनिर कोब्रासँग पुरै फाइट गरेको मेरो चाहिँ यहाँनिर भिडियो आउनेवाला छ, नआत्तिनु होला। नेट स्लो भएको कारणले इरोर आउँछ, नत्र भने त्यस्तो खालको आउँदैन। मेरो नेट अलिकति स्लो छ, हेर्नु न यहाँनिर चाहिँ 4G चाहिँ 4G नै छ, जमाना 5G को भइसक्यो हैन, त्यो भएको कारणले अलिकति छ। नआत्तिनु होला, एकदमै भिडियो मस्त तरिकाले सिक्नुहुनेछ, नआत्तिनु होला। तपाईँले यहाँ हेर्नु होला, तपाईँले हेरिसकेपछि विचार गर्नु होला कस्तो तरिकाले बनाउने भन्ने कुरा तपाईँले ए टु जेड मजाले सिक्नुहुन्छ है। 73 भइसकेको छ, अब फाइनली 78 भइसक्यो, अब 20% मात्रै बाँकी छ। एकैछिनमा हुन्छ, नआत्तिनु होला। भिडियो लामो भए पनि नआत्तिनु होला, एकदमै एकछिनमा हुनेवाला छ। 86 भइसक्यो, बनाइसक्यो। ल हेर्नुहोस् कोब्रासँगको फाइट, ल हेर्नुहोस् ए कोब्रासँगको फाइट बनाइसक्यो। ल हेर्नुहोस् कोब्रासँगको फाइट बनाइसक्यो हैन। अब यो भिडियोलाई सिम्पल्ली कोब्रासँगको फाइट बनाइसकेको छ। मैले यहाँनिर यसलाई नेक्स्ट गरेँ, नेक्स्ट गरिसकेपछि मैले अपलोड गर्छु र त्यसपछि तपाईँले अपलोड गर्ने तरिकाहरू पनि यसलाई कहाँनिर के के राख्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। यसलाई के कुन तरिकामा यस राख्ने, केमा नो राख्ने भन्ने कुरा पनि तपाईँहरूलाई कन्फ्युज हुनसक्छ। एकदम फुल एन्ड फाइनल तरिकाले मैले तपाईँलाई सिकाउँछु। ल हेर्नुहोस् यो भयो, यो भइसकेपछि सिम्पल्ली यस्तो भइसक्यो। अब यहाँनिर केही लेख्ने भए लेख्नु होला, यो सब ठिक छ। अब तपाईँले यस्तो गर्नुहोला। यो गरिसकेपछि यहाँनिर टाइटल लेख्नु होला। यहाँनिर पेन्सिलको आइकनमा गएर तपाईँले अलिकति अट्र्याक्सन खालको त्यहाँनिर इमेज चुज गर्नु होला। जस्तै मैले यस्तो गरेँ। यो गरिसकेपछि अब यहाँनिर अलिकति खतरा खालको के छ त, यहाँनिर कोब्रासँग लडेको अलिकति कोब्रा यहाँनिर यस्तो आएको होला। यी कोब्रासँग लडेको ठ्याक्क देखियो नि। हो यो त यस्तो भयो भने मान्छे अलि आकर्षित हुन्छ नि। अब यसलाई यो मैले थम्बनेल यो राखिसकेँ। अब यहाँनिर टाइटल राख्ने, त्यसपछि डिस्क्रिप्सन राख्ने, अनि त्यसपछि हामीले टाइटल र डिस्क्रिप्सन हामीले टाइटल यहाँनिर राखे पनि हुन्छ। Fight with cobra, MIFIGH fight COBR cobra. यस्तो तरिकाले मैले यति नै लेखेँ। यति नै लेखेर मैले अपलोड गरेँ अनलिस्टमा। यो अपलोड भइसकेपछि अहिले हामीले उतादेखि हेर्नुपर्ने हुन्छ। अपलोड गरिसकेँ। अब मैले तपाईँलाई अर्को फिचर सिकाउँछु यसमा। अब फेरि यसमै जानु होला। यसमा गइसकेपछि यहाँनिर अर्को कुराहरू छ, जस्तै इमेज हाल्ने भयो, यो सबै यो माथिको यो सबै कुराहरू गर्न पाउँछ। जस्तै तपाईँले गर्न अहिले नै फोटो भिडियो बनाउन मन लाग्यो, तपाईँसँग चाहिँ फोटोसोटो छैन भने पनि त्यो अवस्थामा जस्तै यहाँ कुनै पनि चुज गर्नु होला। जस्तै मैले यो शक्ति देखाएको छ, यो वाला चुज गरेँ। यो चुज गरिसकेपछि यहाँनिर मैले सेल्फी खिच्छु है। ल हेर्नुहोस्, 1 2, ल अब यो सेल्फी खिचेँ। यो सेल्फी खिचिसकेपछि यहाँनिर एकछिनमै बनाएर दिन्छ। यो शक्ति कस्तो खालको दिँदो रहेछ हेर्नु होला है त, एकछिनमा बनाएर दिन्छ यसले। ल 37 भइसक्यो होइन, एकदमै छिटो 57 भइसक्यो, एकछिनमै यसले अटोमेटिकली बनाएर दिन्छ। ल 80 भइसक्यो। ल हेर्नुहोस्, अब तपाईँसँग फोटो छैन, फोटो पनि छैन, भिडियो पनि छैन भने त्यो अवस्थामा तपाईँले यसरी नै गराउन सक्नुहुन्छ है त। ल हेर्नुहोस्, फाइनल्ली बनाइसक्यो। अब यहाँनिर मेरो शक्ति गरेको भिडियो हेरौँ कस्तो छ। यी हातमा एउटा पत्थर, त्यसपछि यी यस्तो शक्तिवाला भिडियो बनायो है। ल हेर्नुहोस्, यस्तो शक्तिवाला भिडियो बनायो हो। यस्तै तरिकाले तपाईँले आफूले चाहेको खण्डमा आफूले आफ्नो भिडियो बनाएर आफ्नो च्यानललाई ग्रो गराउन सक्नुहुन्छ। मोनिटाइज छैन भने मोनिटाइज गराउन सक्नुहुन्छ हैन। यस्तै तरिकाले सबै कुरा गर्न सक्नुहुन्छ तपाईँले। हो यसरी नै तपाईँले आफ्नो भिडियोहरू बनाउनु होला यही तरिकाले। जस्तै अब अपलोड गर्ने, अब यहाँ अपलोड भयो कि भएन हेरौँ, यहाँ अपलोड भयो कि भएन। त्यसपछि हामीले चाहिँ टाइटल डिस्क्रिप्सन सबै कुरा राख्ने भनेको हामीले वाइटी स्टुडियो देखियो। वाइटी स्टुडियोमा गएर यसमा गएर जस्तै यो यहाँनिर कोब्रावाला यहाँनिर छ, यसमा गएर तपाईले एडिटमा जाने, पेन्सिलको आइकनमा जाने। त्यसपछि यहाँ गइसकेपछि my fight with cobra लेखाएको छ, मैले यसैलाई सेलेक्ट गर्छु। यसैलाई सेलेक्ट गरिसकेपछि my FIGHT fight cobra यसैलाई मैले सेलेक्ट गर्छु। यसैलाई सेलेक्ट गरिसकेपछि डिस्क्रिप्सनलाई म यसै यही राख्छु हैन। अब यहाँनिर डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा पनि यही राख्छु। अब यहाँनिर तपाईले चाहेको टाइटलहरू अब तपाईले ह्यासट्यागहरू राख्नुहोला। अब यहाँनिर यो राखिसकेपछि यहाँनिर तपाईले ध्यान के दिनुहोला भने यो ठाउँमा एलआरटी यसमा क्लिक गरेर यहाँनिर यो अल्ट्रेट कन्टेन्ट भनेको छ, यो ठाउँमा भने तपाईले अल्ट्रेट कन्टेन्टमा यस लेख्नुहोला है। यस गरिदिनु भयो भने यो किनकि एआईबाट जेनेरेट भएको भिडियो, त्यो भएको कारणले यसमा यस गर्नुहोला। बाँकी तपाईले क्याटेगोरी चाहिँ इन्टरटेनमेन्ट नै राख्नुहोला। हामीले एआईदेखि बनाएको हरेक भिडियोहरू इन्टरटेनमेन्ट नै हुन्छ, त्यो भएको कारणले यही तरिकाले तपाईले अपलोड गर्नुहोला र अब तपाईले अब फाइनल्ली तपाईले पब्लिक गरिदिनु होला। अदरवाइज तपाईको विचार कुन तरिकाले गर्न चाहनुहुन्छ त्यो तरिकाले तपाईले गर्नुहोला है त। हो यसरी नै भिडियो बनाउनु होला। तपाईले नजानेको कुरा कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यस्तै खालको युट्युबले नयाँ अपडेट दिएको हरेक खालको भिडियो युट्युब सम्बन्धी अथवा टेक्नोलोजी सम्बन्धी अनलाइन अर्निङ सम्बन्धी कुनै पनि तपाईलाई भिडियो चाहिन्छ, कुनै पनि जानकारी चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मैले त्यसको बारेमा तपाईलाई भिडियो बनाउनेछु। यस्तै यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। Thank you so much.